यो केटाकेटीलाई यहाँ मकै भाँच्नु पठाएको, हेर त आम्मा लु डोको यहाँ छोडेर त कता लाग्यो यो नानीहरू त। यो काम चाहिँ साह्रै गर्दैन है यो नानीहरूले, यो केटाकेटीले हेर त आम्मामा झन् बिहानदेखि पठाएको, हेत्तेरिका हो जति नै गरे नि आफै बुढोले नगरी नहुने रहेछ हौ। हेर त यहाँ फ्याँकेर। तर भन्दा पनि यसपालि चाहिँ मकै चाहिँ जोडै फल्यो है, आफ्नो प्रकृतिले पनि यसपालि चाहिँ साथ दिएको छ। यसरी गाउँबस्तीमा बसेर मिहिनेत गऱ्यो भने त हुन्छ नि त। अहिलेको मान्छेहरूले फेरि खेती कमाइहरू भने गर्दैन हो। यिनीहरूलाई चाहिँ म बेलुका चाहिँ अलिक नकराए भएन है, कामै गर्दैन, सघाउँदैन फटाफट गर्नुपर्ने कामहरू।
हौडेमा खैनी नखान।
के भनेको?
हिजो पनि खैनी खाएँ, आज त खर्च गर्नु माथि, हिजो मैले गरेको छु हो। खैनी चाहिँ बेसी नखान, रड्डी हुन्छ बादमा।
छैन मेरोमा पैसा, छैन छैन। हावा कुरा नगर, खैनी बनायो भने त तँ आफै चाहिँ हावा कुरा मेरो छैन छैन मसित।
कहाँ छैन हौडेको न, हिजो मैले खर्च गरेको। बढाएको छु, बडा बडा सेवरै तुबा।
ए
ए सेवारो सेवारो, कता हिँड्यो तिमीहरू?
यसै हो घुम्नु हिँडेको।
तिमीहरूको चाहिँ घरमा काम छैन क्या हो?
होइन बडा, एकछिन त्यो
खायो मात्यो डुल्यो अर्काको कुरा गर्यो हिँड्यो, यसो मकै भाँच्नु सघाएको त हुन्थ्यो त हौ। अन्त
होइन, काम छ कि माथि।
माथि काम छ आज के हो, अलिकति यसो यताउता घुमिदिउँ भनेर नि बडा।
के काम थियो तिमीहरूको? साह्रै गाउँ समाजमा राम्रो हो कि, साह्रै राम्रो रेपुटेसन चाहिँ देखेको छुइनँ है केटाहरूको।
बडा कस्तो भनिदिनु भयो तपाईँले त।
खायो खायो डुल्यो अर्काको कुरा गर्यो घुम्यो हो।
कुरा त कहाँ गर्छ बडा
कहाँ गएको अन्त अहिले?
कहाँ कुरा गर्यो बडा,
आमा, खालि खायो हामी त गर्दैन नि।
हो कहाँ गएको अहिले?
झन् बडालाई इज्जत गरेर यस्तो।
एकछिन माथि सौ टिका नाना छ नि।
ए हो, ए फेरि आज पनि होला नि त, झ्यापै होला नि त आज पनि गएर।
माथि गएको। हजुर झ्याप्पै त के बडा, हामी त झ्याप्पै कहिले हुन्छ, हामी जहाँ जहाँ होइन हो।
छैन हौ, अब यसो मकैहरू रोपेको।
भाइहरू छैन, भाइले बनाएको गरेन अन्त।
ए केटाहरू के काम गर्छ यो डोको छोडेर अघि कहाँ कुद्यो गरी खेल्नु पस्यो कता पस्यो।
ए लु टिप्दै गर्न चाहिँ हामी चाहिँ हिँड्यो।
ल ल ल।
बस्नु भने एकछिन बस्नु यहाँ। कस्तो बिहानलाई खर्च गरिरहेको छ हिजोको टाउको ह्याङ
ओके म गर्दिनँ, मेरोमा छैन भन्दैछु है म त, म तँलाई भन्दैछु ए।
ए होइन दाजुहरू कताबाट हौ? नमस्ते।
ए ल ल भाइ ल
ल
ए
ल ल
ल ल हो।
हो,
अन्त कता हिँड्यो?
कहाँ गयो
घरतिर गएको, माथि बजार एकछिन गएर आएको।
ए ठिकै छ अन्त।
हजुर ठिकै छ, गएको ल।
ए ल ल ल, अन्त सबै ठिकै होला नि?
ए एकदम ठिक छ, हुन्छ।
ए ल ल ओके।
हिँडेँ
बस्न अब बस भनेर आएको चाहिँ कहाँ उठिहालेको त?
यो बाटोमा पनि डर पो लाग्छ, बाटो उसले टेकेको हिँड्नु गर्नु पनि।
के गर्नु होला, किन
ऊ बिमार छैन कि अन्त त्यो अहिलेको के उयो छ नि, के ऊ हेत्तेरिका
के बिमार छ भन्न हौ, क्लियर कुरा गर्न त्यो के बेकारमा।
भन्छ नि,
ए त्यो त मलाई याद छैन, मलाई पनि थाहा छ त अन्त।
त्यो भेटेको छ क्या थाहा थियो। ए म त डर लाग्छ यसो बुझ्दै हिँडेको बाटोतिर हिँड्नु पनि लाग्छ।
अँ त्यही त अन्त त्यो भाइले हात मिलाउँदै थियो होइन, अन्त ठिक छ ठिक छ भन्दै होइन मैले अन्त। हँ जा हो।
ए अहिले फेरि यता आउँछ फेरि।
ए ल
नमस्ते।
ए नमस्ते नमस्ते, कताबाट आयो भाइ?
म त यसो घरैबाट घुम्दै आएको।
ए घुम्दै बस न, बस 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 यहाँ। ल पानी लिने होला नि, तातो पानी। ल यसो के खाऊ न पानी सानीहरू,
हजुर यसो छ भने खाइदिउँ न।
यसो पानीहरू खाऊ। अन्त के छ हालखबर? घरको सबै ठिकै जाति नै होला, कुशलै होला होइन?
हजुर एकदम ठिक छु।
ए अँ लिउँ है पानी।
हजुर बिमार अलिअलि अब सन्चो त्यस्तै छ हौ।
ए हो, बिमार त अब हो। अँ
अनि यतिकै गाउँ घुम्दै आएको नि, घरमा काम गर्नु सक्दैन हो, सुतेर बस्नु कति बस्नु भनेर अन्त यतिकै बडालाई भेट्दै आएको।
ए अच्छा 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 ठिकै छ। दबाईहरू लिँदैछ, ठिकै ठिकै छ, कन्ट्रोल हो यसमा।
दबाईहरू टाइम टाइममा खाँदै।
हामीले अब त्यो प्यानिक हुने कामै छैन, यो त प्रेसर सुगर जस्तै हो, कन्ट्रोल भइहाल्छ होइन।
त्यही त, अब बिमार लागिहाल्यो हो।
तर मान्छेहरूले अब यो बिमारलाई क्या छिछि दुरदुर गर्छ, यो केही पनि होइन, सिम्पल लिमी, केही होइन, टेन्सनै गर्ने काम अन्त
चल भाइ यता
नगर
हरेस खानु हुँदैन यो त के
बडाको होइन
बडा केटा क्या बसिरहन्छ।
सिम्पल हो, सिम्पल लिमी। कहाँबाट आयो तिमीहरू फेरि? बस न आएर,
ए बडा माथि गएको थिएँ नि हौ बडा, माथि गइकन आएको।
बस बस।
ल ल ल भाइ
ल ल बसौँ न, बसौँ भइहाल्छ एकजना।
के भयो तिमीहरू फेरि उता उता सर्छ, के भयो? हँ
भन्दैन।
के भयो फेरि?
बडा
ए अँ ल ल, अन्त त्यो एचआइभी भन्ने चाहिँ के ठुलो कुरा हो अन्त? त्यो चाहिँ त्यसरी सँगै बस्दा इच्छा छुँदाखेरि सर्ने कुरा होइन त अन्त।
बडा फेरि ए
खोइ म त यतिकै अँगालो मार्छु त, हामीले माया सपोर्ट गर्नुपर्छ। एचआइभी रोग भन्ने कुरो चाहिँ ब्लडबाट सर्ने कुरा हो। यसरी बस्दा यसो समाउँदा सर्ने कुरा होइन।
सर्दैन यतिकै?
कहाँ सर्छ अन्त? कोही म टाँसेर बसिरहेको छु त अन्त।
म त बाटोमा हिँड्नु पनि डर, छेउमा ऊ हिँडेकोमा डर।
मैले अघिदेखि विचार चाहिँ गरेको छु कि यस्तो बिमारहरूलाई चाहिँ हामीले माया, सपोर्ट, इन्करेज गर्नुपर्छ, डिस्करेज गर्नु हुँदैन।
यसले गर्दाखेरि नि हाउडेमा
हात मिलाउ न, के हुन्छ, मिलाउ त, के मिलाउ मिलाउ, के हुँदैन, साथीको त हौ।
हात मिला। हात मिला।
माया सपोर्ट गर्छ, त्यस्तो टेन्सन केही पनि हुँदैन यो।
ल भाइ, ल। हुन्छ होइन हामी ल ल ल, सरी, म त नराम्रो।
खास अब यो बिमार चाहिँ तपाईँको ब्लडबाट सर्ने कुरो हो।
भाइ
राम्रो सुन कुरा।
हजुर।
त्यहाँदेखि अब सिरिन्जबाट होइन, अनि अब अरू कुरा चाहिँ अब बडी कन्ट्याक्टहरू हुन्छ होइन, अब त्यस्तोबाट सर्ने यो बिमार हो नि त एचआइभी भनेको।
ए, हजुर हजुर। ए, हजुर।
ए, म चाहिँ अब हावाले पनि सर्छ।
होइन,
बेसी अफवाह चाहिँ नफैलाउनु है आफ्नो गाउँघरमा चाहिँ यो।
हुन्छ,
केही पनि
होइन, बडा।
बुझेँ,
सिम्पल हो यो।
आज बडाले फेरि ओपरै बडा।
उहाँले दबाई लिइरहेको छ, जस्तै प्रेसर सुगर जस्तै हो।
ए।
अब हामी नि त प्रेसरको बिमार छ भने प्रेसरको दबाई खाँदा कन्ट्रोल हुन्छ, त्यस्तै त हो।
ए, हजुर।
ए, हामीले पो उल्टा सोचेछ।
यसो टेन्सनै गर्ने कामै छैन नि त।
बडा। तपाईँले
होइन, किन टेन्सन गर्नु?
धन्न दामी बुद्धि आयो, हामीले अहिलेसम्म भागेको भागेको।
तिमीहरू के बुद्धि हुन्छ? तिमीहरू खालि खटी खायो, माथि हिँड्यो, हो, दुलो कहाँबाट हुन्छ
एकछिन सुन न।
बडाले कस्तो राम्रो कुरा गर्छ।
बडा, तपाईँ दामी सजेसन दिनुभयो क्या।
अँ। अँ।
तर नि अलिकति हामीलाई उयो लाग्यो नि अप्ठ्यारो।
के चाहिँ? के को अप्ठ्यारो हुन्छ हौ?
ल ठिकै छ, ठिकै छ,
त्यसमा त हामीले इन्करेज गर्नुपर्छ, सपोर्ट गर्नुपर्छ, छिछि दुदुर गर्नु हुँदैन आफ्नो गाउँ समाजमा। यस्तो बिमारीलाई हामीले सपोर्ट गर्नुपर्छ। यो केही पनि नर्मल हो।
त्यही त।
याद छ?
त्यसो भने चाहिँ केही छैन, अब आइन्दा चाहिँ यस्तो नगर है ल।
अन्त?
याद छैन नि बडा हामीलाई त।
हो, याद हुनु पर्यो नि कति कुरा हाम्रो गएको अब
भाइलाई त हामीले त कस्तो
गर्दा पनि हुन्छ होइन?
के हुन्छ अन्त, के नि के नि, यो के सर्ने कुरा होइन त अन्त।
मन नदुखाउनु ल।
अन्त?
धन्यवाद चाहिँ मन खोलिदियो।
अन्त
ल भाइ,
बडा धन्यवाद, तपाईँले एकदमै राम्रो
कुरा बुझ्नु ल।
यो अङ्गलबार सबै हुन्छ।
केही पनि हुँदैन हौ त्यस्तो, केही हुँदैन, यो सिम्पल हो।
बडा एकदम राम्रो सजेसन दिनुभयो।
ल ल।
तर नि यो बडा छ र चाहिँ हामीलाई सबै कुरो क्या ज्ञान चाहिँ पाउँछौँ है।
के हुन्छ अन्त?
पाउँछ अन्त।
पाउनु पनि पर्यो नि त।
कुरा ज्ञानहरू पाउँछौँ, खुसी लाग्छ।
मान्छेले चाहिँ जब नबुझिकन चाहिँ नभन्नु नबोल्नु भन्छ नि, त्यस्तो कुरा चाहिँ हामीले माया सपोर्ट गर्नुपर्छ।
अहिले त्यही त, अब हामीले त यताउता सुनेको बडाले तर गाउँमा हल्ला पिट्यो भनेर भन्नुभयो, तर हामीले हल्ला पिटेको छैन, फैलाएको छैन।
अन्त त्यस्तो अफवाह नफैलाउनु। त्यस्तो कुरा गर्नु चाहिँ फेरि कानुन कानुन कारवाही पनि लाग्छ है फेरि, सिधा भनिदिएको नि फेरि।
फैलाएको छैन। त्यो अरूले भनेको सुनेर हामी चाहिँ यस्तो भएको। ए हजुर।
कुरा बुझ्यो होला नि, यो चाहिँ हामीले पुरा बुझ्नुपर्छ। केही पनि हुँदैन, बस बस, यो अहिले खानासाना खाएर जानु ल, जाऊ तिमीहरू के के भन्छ, जाऊ जाऊ जाऊ।
हजुर, ठिक। बडाले हुन्छ, ओके बडा।
ल।
हवस्, जा गएँ।
यसले
यिनीहरू खटु खान्छ, डुल्छ, के बुझ्दैन हो।
कुरा नगर।
हेलो नमस्ते, म पल्मनसुको तर्फबाट यस भिडियो मार्फत है यो मेसेज लिएर आएको छु। र यो भिडियोको मेसेज चाहिँ के छ भन्दाखेरि है, एचआइभी जुन चाहिँ बिमारको हामीले एउटा सानो है एवेरनेस भिडियो लिएर आएको छौँ। र यो भिडियोले है कसैको जीवनमा मेल खायो भने हामी सम्पूर्ण टिमको तर्फबाट माफी माग्न चाहन्छौँ है। र यो मेरो भिडियोको कन्टेन्ट कस्तो लाग्यो, कन्सेप्ट कस्तो लाग्यो है, तपाईँलाई जति सक्दो मन परेमा सेयर लाइक कमेन्ट गरिदिनु भन्ने म आशा राख्न चाहन्छु। धन्यवाद।